हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। फाइनली गाइस फेरि पनि तपाईँहरूलाई स्वागत छ। हिजो पनि मेरो ब्लग हेर्नुभयो होला कोसेलीको, आज पनि हामी कोसेलीमा छौँ है त। कोसेलीमा हामी यहाँ चाहिँ कोसेली खानको लागि आएको छौँ। हिरो, कहाँ हो तिम्रो घर?
कान्छी चोक।
कहाँ आएको यहाँ?
यहाँ। धरान।
के गर्न आएको? गाडीको पूजा गर्न हो?
हो।
हो? ए, ल ल, हेलो गरिदेऊ नि त सबलाई, हेलो गरिदेऊ। फाइनली फेरि पनि स्वागत छ नयाँ भ्लगमा। अनि अहिले चाहिँ हामी विश्वकर्मा मन्दिर धरानमा छौँ। कोसेली बसको पूजा गर्नको लागि आएको छ। अनि आज 2082 फागुन 4 गते जीवनमा आजको क्षण भनेको मेरो लागि एकदम इम्पोर्टेन्ट क्या। दिनमा यो समयमा चाहिँ म तिनवटा खुसी मलाई मिलिरहेको छ क्या लाइफमा। सो आज मेरो चाहिँ एनिभर्सरी हो होइन, सबैले चाहिँ एनिभर्सरीको शुभकामना दिनु होला। अनि त्यसपछि कोसेली बस आएको छ नयाँ, त्यो पनि हामी सबै गाडी स्टाफहरूको लागि खुसी कुरा हो। र अर्को खुसी कुरा भनेको चाहिँ म अब गाडीमै गइरहेको छु होइन। अब म आजै जानेवाला थिएँ, आजै मलाई फोन आइसकेको थियो, तर आज एनिभर्सरीले गर्दा हल्का हल्का उर्मीलाई समय दिनुपर्ने भयो, त्यही भएर म चाहिँ घरमा बसेँ। अब म भोलि होइन पर्सिबाट चाहिँ कन्टिन्यू काठमाडौँ कुद्नेवाला छु गाइज। सो तपाईँहरूले मलाई अब काठमाडौँ जानको लागि आउनको लागि चाहिँ सम्झिन सक्नुहुनेछ होइन। अब म तपाईँहरूलाई लास्टमा चाहिँ मेरो सम्पर्क नम्बरहरू पनि दिनेछु। आज मेरो नम्बर रिभिल हुनेवाला छ गाइज। ल, हामी चाहिँ कोसेली बसमा छौँ। हामी सर्र यो गाडीको हेर्छौँ हल्का होइन, हिजै हामीले हेरिसकेको छौँ, तर सजिएको बेहुलीलाई हेर्न अझ मजा आउँछ क्या। सो हेर्न सक्नुहुन्छ गाडी एकदम हाम्रो यहाँ स्टाफहरूले, यहाँ गाडी टिमहरूले चाहिँ, साउजीहरूले चाहिँ यहाँ पुरै सजाइराख्नु भएको छ। फुल घटेर चाहिँ किन्न जानुभएको छ, कोही कोही चाहिँ इटरी, कोही कोही यता सजाउँदै हुनुहुन्छ गाडीभित्र बसेर, कोही के गर्दै हुनुहुन्छ होइन। एकदम तयारी झटपट भइरहेको छ। अनि हामी पनि आएर चाहिँ यहाँ ब्लग बनाइरहेका छौँ। आज स्पेसल विक्रम भाइले चाहिँ मलाई एकदम सम्झिनु भयो, धन्यवाद भाइलाई, आउनुहोस् भिडियो बनाऊँ भनेर होइन। अब हाम्रो लागि त खुसी कुरा हो नि त, जे भए पनि गाडी नयाँ आएको छ। ल, यस्तो छ गाडी। अब मैले यो गाडीको बारेमा त हिजै भनिसकेको छु। 2015 एन BS3 11 metre गाडी हो यो चाहिँ, आइसर कम्पनीको। अनि यसको त तपाईँलाई मैले फुल भ्लग पनि बनाइसकेको छु अगाडि नै, त्यो पनि तपाईँहरूले हेरिसक्नु भएको छ होला सायद होइन। यसको बारेमा फुल इन्फर्मेसन पनि तपाईँहरूले पाइसक्नु भएको छ होला। ल फाइनली गाइज, गाडीलाई चाहिँ बेहुली जस्तो सजाइसकिएको छ। नयाँ बेहुलीलाई, नयाँ केटी जब बिहे हुन थाल्छ अनि बेहुली जस्तो सजाउँदाखेरि कस्तो राम्रो देखिन्छन् नि, त्यस्तै देखिरहेछिन् हाम्रो गाडी, कोसेली गाडी। एकदम राम्री चिटिक्क परेकी, बान्की परेकी। गीत गाइदिन मन लाग्यो यार। लेख कि हे माया मोहानी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने, कतातिर छौ तिमी? ल गाइज, अलिकति डेकोरेसन गर्न समय लाग्यो होइन, किनभने अलिकति फुलहरू कमी भएको थियो। फेरि यहाँ दाईहरू गएर फुल लिएर आउनुभयो, अनि मजाले गाडीलाई फुल डेकोरेसन गरियो, चिटिक्क पारिएको छ गाडी होइन, हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले आज 4 गते, 5-6 गते बुधबारबाट चाहिँ यसको दिल्ली तपाईँहरूले चाहिँ सुविधा लिन पाउनुहुनेछ। अनि त्यही भएर चाहिँ पहिला पूजा गर्नुपर्ने हुन्छ। गाडीको पूजा चाहिँ अब भयो होइन, मजाले पूजा हुँदैछ अहिले, यहाँ पूजा गर्दै हुनुहुन्छ यहाँ साहुजीहरू मिलेर। पछाडि तिन तिन छवटा सिट रहेछ यार, मजा भयो। ल, कहिलेकाहीँ सिङ्गल मात्रै मान्छे बसेको बेला एकजना मात्रै पछाडि पर्नु भएछ भने सुतेर पनि जान सक्नुभयो, मजाले गफ गर्दै क्या, मजाले कुराकानी गर्दै जान सक्नुहुन्छ। 40 सिट भएको गाडी, सस्पेन्सन अनि के अरे स्लिपर, यी छजना मजाले तपाईँहरू ग्रुप हुनुहुन्छ भने पनि छजना बसेर जान सक्नुहुनेछ यो गाडीमा होइन। अब गाडीको बारेमा म तपाईँहरूलाई हल्का इन्फर्मेसन अझै दिन्छु। अब यहाँ हाम्रो सम्बन्धित व्यक्तिको चाहिँ तपाईँहरूलाई म सम्पर्क नम्बर, कहाँसम्म जान्छ गाडी, कहाँदेखि छुट्ने, कति बजे छुट्ने लगायतको कुराहरू पनि म तपाईँहरूलाई चाहिँ अहिले म एकैछिनपछि दिने नै छु होइन। ल हेर्न सक्नुहुन्छ, टिभी छ, अनि के अरे म्युजिक सिस्टम छ, टाइमिङ छ, सीसी क्यामेरा पनि छ है गाडीमा, पछाडि पनि यसको सीसी क्यामेरा छ। अब यता पनि छ होला, मैले देखिरहेको छुइनँ, यता पनि लाउने कुरा कि के छ हौ, यहाँ देखिनँ मैले। ल गाडी कस्तो लाग्यो गाइज कमेन्ट गरिदिनुहोस् त। गाडीको कलर अनुसारको पर्दा पनि छ, सिट भइहाल्यो होइन। जस मलाई राम्रो लाग्यो यार गाडी। हुनसक्छ पछि गएर म यसमा पनि तपाईँलाई कन्डक्टर गर्न सक्छु अब केही समयपछि। अब अहिले त म नयाँ छु नि त, नयाँलाई त कसले पत्याउँछ, अलि दुई चार एक दुई महिना काम गरेपछि त फेरि सबैले पत्याउनुहुन्छ। मेबी हुनसक्छ यसमा पनि आउन सकिन्छ होइन। ल यस्तै छ गाइज होइन। ल एकछिनमा चाहिँ हामी भेट्नुपर्छ।
नमस्कार, मेरो नाम चाहिँ विक्रम कार्की, मेरो घर चाहिँ झुम्का। आज हामीले यसै गरी धेरै समयपछि अहिले कोसेली एयरबस आएको छ। आजदेखि यहाँ हामी पूजाको लागि यहाँ धरान विश्वकर्मा मन्दिरमा आएका छौँ। हाम्रो कोसेली गाडी चाहिँ विराटनगरबाट, मेन विराटनगरबाट छुट्ने हो। हेर्नुहोस्, विराटनगरबाट हाम्रो गाडी बेलुकाको साँझ 3 बजे छुट्नेछ। त्यसपछि हामी काठमाडौँबाट चाहिँ हामी कलङ्कीबाट सातडोबा, टेकान्त कुना, बल्खु, कोटेश्वर हुँदै हामी जगतेसम्म पुग्नेछौँ, भक्तपुरसम्म जानेछौँ हामी। हाम्रो विराटनगरबाट चाहिँ हाम्रो गाडी ठ्याक्कै तपाईँलाई 3 बजे छुट्ने टाइम चाहिँ हाम्रो 3 बजे हो। त्यसै गरी इटहरीबाट 4 बजे, अनि के भन्छ इनरुवाबाट हामी 4:45 भित्र निक्लिसक्नेछौँ। त्यसपछि हामी गएर बर्मजियामा खाजा नास्ताको लागि बर्मजियामा रोक्नेछौँ। त्यसपछि हाम्रो लालगढ खानाको लागि लालगढ हुनेछ। त्यसपछि अब बिहान फेरि 9 बजीसम्म हामी चियाको लागि अब यसो यात्रु महानुभावहरूको लागि हामीले अब शौचालयको लागि पनि रोक्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो 9 बजीसम्म रोकिन्छ। त्यस्तै गरी हाम्रो काठमाडौँबाट गाडी छुट्ने टाइम भनेको चाहिँ हजुरलाई कोटेश्वरबाट चाहिँ हामी ठ्याक्कै 3 बजे निक्लिन्छौँ। त्यसपछि आएर हामी कलङ्की, लास्ट स्टप भनेको कलङ्की हो। हामी कलङ्कीबाट 4:15 एकदम रेडी भएर 4:15 हामी उकालो लागेर हामी त्यहाँबाट चाहिँ विराटनगरको लागि हिँड्नेछौँ। अब हजुरहरू पेसेन्जरहरूको लागि हाम्रो सेवा सुविधा हाम्रो यो कोसेली एयरबसमा चाहिँ रहेको छ। हाम्रो सीसी क्यामेरा दुई तिनवटा रहनेछ। हजुरहरूको सामानहरूको सुरक्षाको लागि अब मोबाइल हुन्छ, हजुरहरूको पर्स हुन्छ, पर्सनल चिजहरू नहराओस् भन्नको लागि हामीले चाहिँ क्यामेरा अगाडिबाट पछाडिबाट फर्काएर लाउने गरेछौँ। त्यसै गरी अब हाम्रो पानी त प्रत्येक गाडीमा पानीहरू दिइहाल्नुहुन्छ। त्यसपछि विशेष गरी हामीले भुजिया पेसेन्जरहरूको लागि हामीले चाहिँ यसो भुजिया सुजिया बाँड्ने गरेका छौँ। वाइफाई हजुरहरूलाई एकदम दुईवटा राउटरवाला वाइफाई आउनेछ, एकदम बिन्दास तरिका जहाँ पनि चल्छ, एकदम त्यो टेन्सन गर्नुपर्ने आवश्यक छैन हजुरहरूले। त्यसै गरी अब हजुरहरूलाई सिटको कुरा गर्नुहुन्छ भने हाम्रो एकदम सिटको लागि हाम्रो सोफा सिट रहेको छ। हेर्नुहोस् यी फोल्डिङ एकदम आनन्द आनन्द, फोल्डिङ नगर्दाखेरि हेर्नुहोस् र फोल्डिङ गरेपछि हेर्नुहोस् यी आनन्द। हजुरहरूलाई ग्यापिङको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् यी आनन्दले स्पेस रहेको छ हजुरहरूलाई। त्यसै गरी हाम्रो चार्जिङ पोइन्ट रहेको छ, एकदम जाडोको लागि हिटर पनि रहेको छ। हेर्नुहोस्, एसीहरू एकदम फुल एसी हुन्छ हजुरहरूलाई, एकदम विराटनगरदेखि काठमाडौँसम्मको लागि हजुरलाई एकदम एसी गाडी भनेकै हाम्रो एसीको लागि एसी हजुरहरूलाई प्रत्येक पेसेन्जरहरूलाई एसी चाहिने हुन्छ। त्यही गरेर एसीको सुविधा फुल एसी रहेको छ हजुरहरू। त्यसै गरी हाम्रो एलइडी टिभी पनि रहेको छ। म्युजिक सिस्टमको लागि सबै एकदम राम्रो साउन्ड सिस्टम हामीले बनाएका छौँ। त्यसको लागि हजुरहरूले एकचोटि कोसेली एयरबसमा यात्रा गरिदिनु होला। हजुरहरू यो अब हेर्नुहोस्, अब आज भर्खरदेखि अब पूजा गर्नको लागि हामी धरान आएका छौँ। अब हाम्रो गाडी चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि आज पूजा कार्य हुन्छ यतातिर, पुरै पूजा गरेर हामी विराटनगर गएर बस्नेछौँ। त्यसपछि हाम्रो गाडी चाहिँ 6 गतेबाट बुधबारको दिनबाट 3 बजेबाट स्टार्ट हुनेछ। हजुरहरूलाई अब सिटहरू चाहियो भने कन्ट्याक्ट गर्नुहोला। 9816524356 मेरो नम्बर रहेको छ। हजुरले एकदम सिट सुरक्षित तरिकाले बुक गर्न सक्नुहुन्छ, सुरक्षित तरिकाले हजुरले चाहेको सिटहरू पाउनुहुनेछ। हस् त, धन्यवाद। ल, हाम्रो कोसेली एयरबसको गुरुजीहरू चाहिँ यहाँ हुनुहुन्छ। ल गुरुजी, यसो हाम्रो के सेवा सुविधा के भनिदिनु त हाम्रो गाडीको बारेमा?
हाम्रो गाडीको सेवा सुविधा भनेको फुल एयर सस्पेन्सन, एसी अनि हिटर, सोफा सिट भएको गाडी हो। अनि वाइफाई फ्री।
एकदम मजाले यात्रा गर्न मिल्छ भाइ, राम्ररी सुतेर जानु पनि मिल्छ।
अनि हाम्रो यहाँ पेसेन्जरहरूको लागि सेवा सुविधा चाहिँ के छ हजुर?
डबल सस्पेन्सर हो, एकदम राम्ररी मजाले सुतेर सपना देख्दै जान सकिन्छ है।
अनि हाम्रो यो पेसेन्जरहरूको लागि सेवा सुविधा चाहिँ के छ भनिदिनु त?
हाम्रो पेसेन्जरको लागि अब पानी पाइन्छ होइन, अरू कुरकुरे सुरकुरे पनि को यसो व्यवस्था गरौँला होइन, बिस्कुट व्यवस्था गरौँला। र अब भोलिदेखि सुरु हुँदैछ हाम्रो कोसेली यातायात होइन, एयर सस्पेन्सरवाला गाडी। अब भन्नु यति नै र गाडी त सबै कुदेका छन् रोडमा, तर हाम्रो चाहिँ अलिक अलग्गै सिस्टमले कुद्छ जस्तो छ जहाँसम्म त हाम्रो धारणा।
हजुरहरूको अनुभव चाहिँ कति वर्षदेखि छ भनिदिनु त?
हाम्रो धेरै छैन, त्यस्तै 12-13 वर्षबाट हो।
हजुर हजुर, कमल गुरुको?
हाम्रो पनि त्यही 10-12 वर्षदेखि रोड लाइनमा हिँडिँदैछ। अब यहाँभन्दा अब धेरै एक्सपिरियन्स त के चाहियो होला र, होइन?
ल हस् त, धन्यवाद हजुरहरूलाई।
नमस्ते, म प्रेम कुँवर, कोसेली यातायातको ओनर। हामीले आजबाट यहाँ कोसेली यातायात सञ्चालनमा ल्याएका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई कोसेली यातायातमा यात्रा गरिदिनु हुन अनुरोध गर्दछु। एकचोटि हामीलाई सेवा गर्ने मौका दिनुहोस्। कोसेली यातायातमा हाम्रो सेवा सुचारू 6 गतेबाट सञ्चालन हुन गइरहेछ। त्यसै गरी हाम्रो कोसेली यातायातमा हजुरहरूलाई यात्रा गर्नको लागि मेरो सम्पर्क नम्बर 9823111505 सम्पर्क राख्नु हुन अनुरोध गर्दछु।
नमस्कार, हामी कोसेली यातायातबाट आज हामीले विश्वकर्मा मन्दिरमा आएर हाम्रो पूजा समापन गऱ्यौँ र हाम्रो गाडी सुचारू चाहिँ फागुन 6 गते बुधबारबाट हुनेछ। हजुरहरू सबैले हामीलाई एकचोटि सेवा दिने मौका दिनुहोला र तपाईँहरू आफै पनि आएर फेरि फेरि चढ्नुहुनेछ। धन्यवाद।
ल साथीहरू, पूजाको कार्यक्रम पनि सकिनै लागेको छ है। अब म पनि भिडियोलाई एन्ड गरिदिन्छु। हेर्न सक्नुहुन्छ सबैजना पूजामा एकदम व्यस्त हुनुहुन्छ, लागिराख्नु भएको छ होइन। अब त्यही हो साथीहरू, यो गाडी पनि तपाईँलाई अब 6 गते होइन बुधबारबाट सुचारू हुँदैछ। काठमाडौँ कोटेश्वर र विराटनगर, काठमाडौँको कोटेश्वरसम्म पुग्छ गाडी। अनि यता विराटनगर टु कोटेश्वर काठमाडौँसम्मको डेली यसको चाहिँ जर्नी हुनेछ। सो तपाईँहरू यसमा यात्रा गर्न चाहनुहुन्छ भने अघि हाम्रो विक्रम ब्रोले नम्बर दिइसक्नु भएको छ आफ्नो, उहाँको नम्बर राख्नुहोला। र तपाईँहरू अब म पनि 2 दिनपछि गाडीमा हिँड्न थाल्नेछु। सो मेरो पनि नम्बर अब मैले रिभिल गर्नै पर्छ, मैले अघि नै भनिसकेको छु होइन। सो मेरो नम्बर रहेको छ 9819354060। यस 9819354060 यो नम्बरमा कल गरेर पनि तपाईँले जस यो गाडीको लाइन बुक गर्न सक्नुहुन्छ र पछि म हिँड्ने गाडीमा पनि तपाईँले चाहिँ सम्पर्क गरेर यात्रा गर्न सक्नुहुन्छ। बाँकी बात त मेरो तपाईँलाई टिकटक छ होइन, इन्स्टा छ, फेसबुक छ, अनि युट्युबमा पनि तपाईँहरू सम्पर्कमा त आइराख्नुपर्छ। तर के छ भने यात्रा गर्नको लागि युट्युबमा र पेजहरूमा चाहिँ सकभर तपाईँहरूले कमेन्ट गर्दा म तत्कालै हेर्न नसकौँला, अनि त्यसको लागि बेस्ट माध्यम भनेकै यो वाट्सएप होइन, नम्बर डाइरेक्ट कल गर्नु नै बेस्ट हुन्छ। र टिकटक पनि अलिकति बढी नै युज भएको कारणले टिकटकमा पनि तपाईँहरूले सम्पर्क गर्दा चाहिँ हुनसक्छ। तर अब जे भए पनि लास्टमा कन्ट्याक्टमा चाहिँ आउनै पर्छ। ल गाइज, यही हो कुराकानी भनेको होइन। अब हामी पनि जान्छौँ। अब मेरो पनि हल्का घरमा गएर चाहिँ आज रमाइलो छ, उर्मिलाई मैले हल्का समय दिनुपर्ने हुन्छ, त्यो चाहिँ अफ क्यामेरा गर्छु गाइज होइन। ल अब यही हो, कस्तो के लाग्यो भिडियो कमेन्ट गरिदिनु होला होइन। अनि यो गाडीमा चाहिँ यात्रा गर्न को को इन्ट्रेस्टेड हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोबाट छुट्टिन्छु। ल तपाईँहरूको दिन शुभ रहोस्। जय Nepal, love you all guys.